सो आज चाहिँ बिहानै हस्पिटल दसैँ हो कि यो मेरो दसैँ। हाई हेलो नमस्ते, welcome back to my another video. हजुर सबैजनालाई फेरि पनि धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। सो आज चाहिँ बिहानै हस्पिटल जानुपर्ने भएको छ अनि बोजूलाई लिएर कार्ड बोकिरहेको छु। हामी चाहिँ तिनजना जानु लागेको अनि अस्तिदेखि बिरामी हुनुहुन्थ्यो कि, त्यही भएर म पनि एक्कासी माथि चाहिँ छोडेर आउनु पर्यो। कहिले जानु पाउने थाहा छैन। हजुर बिरामी हुनुहुन्छ। सो हामी चाहिँ अटोबाट जानु भनेर अटो पर्खिरहेको थियौँ, तर धेरै टाइम लाग्यो क्या अरू अटो आउन पनि। अनि बोजू चाहिँ सुतिराख्नु भएको थियो, म चाहिँ बाटो हेरिरहेको थिएँ कतिखेर आउँछ भनेर। बल्ल बल्ल 1-1.5 घन्टा पर्खेपछि चाहिँ अटो आयो अनि हामी चाहिँ लाग्यौँ हस्पिटलतिर। चाडबाडको माहौल परेर होला सायद हस्पिटलहरूमा पनि खुल्ला चाहिँ हुने तर डक्टरै नहुने क्या। सो लु आउनु। डक्टरै भेटिन पहिलो हस्पिटलमा
सबै ढल्का थोत्रै भएको छ अहिले त, थोत्रै थोत्रै
रहेछ हौ।
बाटोघाटो सब जग्गा थोत्रै थोत्रै छ, त्यो समस्या जग्गामा सब थोत्रै
त्यो अहिले बनाउने चक्करमा थोत्रे
बनाउने काम। अँ यहाँ गाडी
बन्द ए खुलै रहेछ।
ढकाएर
चाडबाडले गर्दा डक्टरहरू भेट्नै गाह्रो हुँदो रहेछ। लु एकदम निस्क्यो। केही नखाइ अझै टाइम लाग्ने रहेछ। दसैँ हो कि यो मेरो दशा भने जस्तो भइरहेछ। 10 बजिसक्यो, अझै डक्टर आउन टाइम लाग्छ, 1-2 बजीसम्म 5 बेला भयो। बल्ल बल्ल हस्पिटलदेखि चाहिँ आइयो, तर फेरि अझै अर्कै हस्पिटल जानुपर्ने भयो। सो खाना पनि खाएको छैन, अनुहारहरू नै कस्तो देखिनु थाल्यो। अनि यस्तै छ जिन्दगी, दसैँ यस्तै छ साथीहरू। सो आजको भिडियो चाहिँ यति नै हुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानै रेगुलर हेर्ने हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, आफ्नो ख्याल राख्नुहोला। बाई बाई, सबैजनालाई ह्याप्पी दसैँ।